Hello, namaste. Welcome to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now let's see today's lesson. मैले प्यासिभ भोइसको युनिट 1 र 2 अपलोड गरिसकेको छु। प्यासिभ भोइस पढ्ने हो तर व्यावहारिक तरिकाले। यो व्यावहारिक तरिकाले मैले युनिट 1 र 2 अपलोड गर्दाखेरि धेरैजनाले मन पराउनु भएको छ र त्यो रुल मात्रै पढिरहने भन्दा पनि अलिक छोटो तरिकाले, अलिक इफेक्टिभ तरिकाले भोइस बुझेर प्रयोग गर्न सक्ने, बोल्ने वा लेख्ने बन्न सकियो भने मात्र अंग्रेजी पढेको फाइदा हुन्छ। स्पिकिङ र राइटिङलाई विशेष फोकस दिनुपर्ने हुन्छ। अब मैले प्यासिभ भोइस युनिट 1 मा 6 वाला पढाएँ, युनिट 2 मा यो ए र ई वाला पढाएँ। भनेको युनिट 1 मा प्रेजेन्ट टेन्स वाला प्यासिभ, युनिट 2 मा पास्ट टेन्स वाला प्यासिभ पढाएँ। अब यो युनिट 3 मा चाहिँ फ्युचर टेन्स वाला लिएर आएको छु। अब हेर्नुहोस् त, तपाईले एउटा पार्क बनाउने विचार गर्नुभएको छ तपाईहरूको समूहले। अब त्यो समूहले पार्कको ब्रिफिङ गरिरहेको छ, के कस्तो पार्क बनाउने, के गर्ने, कस्तो योजना छ तपाईहरूको भन्दाखेरि तपाईले सुनाउँदै हुनुहुन्छ कुनै कार्यक्रममा अथवा कुनै मानिसहरूलाई। के भनेर सुनाउँदै हुनुहुन्छ त भन्दाखेरि पार्कको उत्तर कुनामा एउटा स्विमिङ पुल बनाइने छ, एउटा स्विमिङ पुल बनाइने छ। हेर्नु है, कसले बनाउँछ भनेको छैन, बनाइने छ। यस्तो कामलाई मात्र फोकस गर्नेलाई नै प्यासिभ भोइस भनिन्छ। ओके, अनि पार्कको बीचमा एउटा रेस्टुरेन्ट बनाइने छ र पार्कको दक्षिण साइडमा एउटा मनोरञ्जन केन्द्र बनाइने छ र पार्कमा मदिरा बेच्न निषेध गरिनेछ। हेर्नु त, अब यस्तो गरिनेछ, पहिला यस्तो गरिन्छ भन्ने युनिट 1 मा पढियो, युनिट 2 मा यस्तो गरियो, त्यसपछि यो गरियो, यसो गरियो, उसो गरियो भन्ने युनिट 2 मा पढियो। यो युनिट 3 हो। युनिट 3 मा यस्तो गरिनेछ भनेर भविष्यका योजनाहरू बताउँदाखेरि पनि प्यासिभ भोइसको नै प्रयोग हुन्छ भन्ने कुरा यहाँ देखाइएको छ। अब यति भनिसकेपछि अब हेर्नुहोस् त, म एकपल्ट सुरुदेखिको रिभाइज गरेर ल्याउँछु। प्यासिभ भोइस भनेको अर्कै तरिकाले पढिएको छ कि धेरै रुल नगरिकन सिधै बीमा भित्री जोड्नु नै प्यासिभ भोइस हो भनेर पढेका छौँ। अनि बीमा भित्री भन्ने चाहिँ के हो नि भन्दाखेरि बी भित्र के हुन्छ भन्ने कुरा आउँछ। बी भित्र खासमा बी भित्र के हुन्छ त भन्दा बीमा चाहिँ धेरै कुराहरू लुकेको हुन्छ। बीमा इज पनि हुन्छ, एम पनि हुन्छ, आर पनि हुन्छ, वाच पनि हुन्छ अनि वेयर पनि हुन्छ। त्यो बाहेक बी र बिन पनि बी भित्रै लुकेको हुन्छ। अब बी प्लस भी थ्री भनेको के रहेछ? यतिको पछाडि भी थ्री आउने अवस्था नै प्यासिभ भोइस रहेछ। प्यासिभ भोइस भनेको is, am, are, was, were, be र बिनको पछाडि भी थ्री आउने अवस्था नै प्यासिभ भोइस हो। र यी सबै क्वेसनहरूको आन्सर अंग्रेजी, त्यसमा तपाईले यो मध्ये एउटा देख्नु नै हुन्छ कि इज आएको हुन्छ, कि एम हुन्छ, कि आर हुन्छ, कि वाज हुन्छ, कि वेयर हुन्छ, कि बी हुन्छ, कि बिन हुन्छ। एउटा न एउटा नभइकन यो कुनै पनि क्वेसनको आन्सर मिल्नेवाला छैन। अब बनाइने छ भनेपछि बनाउनु भन्ने शब्द चाहियो। बनाउनुलाई इङ्ग्लिसमा के भन्छ? BUILD build भन्छ। BUILD build. यसको V2 के हो? BUILT built हो। V3 पनि BUILT built नै हो। भनेपछि बिल्ड भनेको बनाउनु, बिल्ट भनेको बनायो, बिल्ट भनेको बनाएको। अब सबै हाम्रो उत्तरमा बी प्लस V3 हुन्छ। अब निषेध गर्नुलाई प्रोहिबिट भन्छ। प्रोहिबिट गर्नु भनेको निषेध गर्नु। प्रोहिबिट, प्रोहिबिटेड, प्रोहिबिटेड, प्रोहिबिट भनेको निषेध गर्नु, निषेध गरियो, निषेध गर्यो, निषेध गरेको भनेपछि प्रोहिबिटेड भयो। अब हाम्रो फर्मुलामा बी प्लस V3 छ। यति भएपछि यसमा V3 यो भयो, अर्को V3 यो भयो। बिल्ट र प्रोहिबिटेड युज हुने रहेछ। अब is am are was were be र बिन कुन युज हुन्छ भन्ने चाहिँ अब हामीलाई थाहा छैन। अब क्वेश्चन हेरेपछि थाहा हुन्छ। हाम्रो काम के छ? पार्कको उत्तर कुनामा एउटा स्विमिङ पुल बनाइनेछ भन्नु पर्यो। त्यसको अंग्रेजी बनाउनु पर्ने छ। के रहेछ अरे? पार्कको उत्तर कुनामा एउटा स्विमिङ पुल बनाइने छ। पार्कको उत्तर कुनामा एउटा स्विमिङ पुल बनाइने छ भनेपछि अब बनाइने छ यो देखा पर्यो। के बनाइने छ भन्दा एउटा स्विमिङ पुल बनाइने छ। अब इङ्ग्लिस बनाऊ है, सरी, a SWIMMING swimming POL pool ने भन्ने बित्तिकै फ्युचर भयो, फ्युचर भएपछि विल आयो, will be, will पछाडि बी आयो, BUILT built in the उत्तर भनेपछि in the north corner of the park. A swimming pool will be built in the north corner of the park भनियो। अब बी प्लस V3 भयो त, बी प्लस V3 त चाहियो हामीलाई भन्दाखेरि बी आयो, V3 आयो। यो राम्रो बुझ्नलाई चाहिँ प्यासिभ भोइस युनिट 1 र युनिट 2 पनि हेरेको हुनुपर्छ है। A swimming pool will be built in the north corner of the park. Okay, अब अरू अरू अभ्यास गर्दै गएपछि पनि थाहा हुन्छ। अर्को छ, पार्कको बीचमा एउटा रेस्टुरेन्ट बनाइने छ। पार्कको बीचमा एउटा रेस्टुरेन्ट बनाइने छ भनेपछि अब पार्कको बीचमा, पार्कको बिचमा एउटा रेस्टुरेन्ट बनाइने छ। पार्कको बिचमा एउटा रेस्टुरेन्ट बनाइने छ। यसलाई इङ्ग्लिस बनाउनु पर्ने छ। यसलाई इङ्ग्लिस बनाउनको लागि त अब एउटा रेस्टुरेन्ट बनाइने छ भन्ने बित्तिकै अ RESTAURANT restaurant ने छ, will be BUILT built बनाइने छ in the center of the park. CENTER पनि हुन्छ, CENTRE पनि हुन्छ। A restaurant will be built in the center of the park. यो प्यासिभ भयो के त? बी प्लस V3 छ भन्दा बी प्लस V3 छ। A restaurant will be built in the center of the park. पार्कको बीचमा एउटा रेस्टुरेन्ट बनाइने छ। ओके, अर्को सेन्टेन्स के छ? अर्को सेन्टेन्स छ पार्कको दक्षिण साइडमा एउटा मनोरञ्जन केन्द्र बनाइने छ। मनोरञ्जन केन्द्रलाई रिक्रिएसन सेन्टर भनेर RECREATION recreation CNTRE centre, recreation centre भनेको मनोरञ्जन केन्द्र भयो। अब पार्कको दक्षिण साइडमा एउटा मनोरञ्जन केन्द्र बनाइने छ। पार्कको दक्षिण साइडमा एउटा मनोरञ्जन पार्कको दक्षिण साइडमा एउटा मनोरञ्जन केन्द्र बनाइने छ। पार्कको दक्षिण साइडमा एउटा मनोरञ्जन केन्द्र बनाइने छ। अब मनोरञ्जन केन्द्र भनेको रमाइलो गर्ने ठाउँ, बच्चाहरू खेल्ने ठाउँ, रिक्रिएसन सेन्टर भयो। A recreation center will be built in the south side of the park. A recreation center will be built in the south side of the park. यो प्यासिभ भयो, बी आयो, V3 आयो। अब अर्को सेन्टेन्स छ, के छ त भन्दा पार्कमा मदिरा बेच्न निषेध गरिनेछ, प्रोहिबिटेड। अब पार्कमा मदिरा बेच्न निषेध गरिनेछ अथवा यसलाई तपाईले पार्कमा मदिरा बिक्री निषेध गरिने छ भन्नु पर्यो। पार्कमा मदिरा बिक्री निषेध गरिने छ। सेलिङ अल्कोहललाई नै मदिरा बिक्री भन्छ। ओके, मदिरा बिक्री भनेको सेलिङ अल्कोहल हो। अब हेर्नु है, SELLING selling alcohol in the park will be निषेध गरिनेछ, भित्री prohibited. Selling alcohol in the park will be prohibited. पार्कमा मदिरा बिक्री निषेध गरिने छ। अब के के भयो त अहिलेसम्म भन्दा स्विमिङ पुल बनाइने। अब यो सबैलाई हेरौँ। पार्कको उत्तर कुनामा स्विमिङ पुल बनाइने, बीचमा रेस्टुरेन्ट, दक्षिण साइडमा मनोरञ्जन केन्द्र। पार्कको उत्तर कुनामा स्विमिङ पुल बनाइने छ। अब यो सबैलाई एकै ठाउँ पारौँ। पार्कको हेर्नुहोस् है, पार्कको उत्तर कुनामा स्विमिङ पुल बनाइने छ। A swimming pool will be BUILT built in the north corner of the park. A swimming pool will be built in the north corner of the park. अनि पार्कको बीचमा मनोरञ्जन केन्द्र बनाइने छ। पार्कको बीचमा रेस्टुरेन्ट बनाइने छ। A RESTAURANT restaurant will be BUILT built in the center of the park. पार्कको बीचमा रेस्टुरेन्ट बनाइने छ। A restaurant will be built in the center of the park. अनि दक्षिण साइडमा मनोरञ्जन केन्द्र बनाइने छ। A recreation center will be BUILT built in the south side of the park. पार्कको दक्षिण साइडमा रिक्रिएसन सेन्टर बनाइनेछ अनि मदिरा बिक्रीलाई निषेध गरिनेछ भनेपछि मदिरा बिक्रीलाई निषेध गरिनेछ। Selling alcohol in the park will be prohibited.
ओके, अब पुरा भयो। यहाँ हेर्नुहोस्, a swimming pool will be built in the north corner of the park. बनाइने छ। A restaurant will be built in the center of the park. बनाइने छ। A recreation center will be built in the south side of the park. Selling alcohol in the park will be prohibited. निषेध गरिनेछ। Will be prohibited. निषेध गरिनेछ। यसरी भविष्यमा यो काम गरिनेछ भन्दाखेरि प्यासिभ बनाउँदा यसरी नै बनाइन्छ। अब अरू इक्जाम्पल्सहरू हेरेपछि सायद अलिक प्रष्ट हुँदै जान्छ। जस्तै यहाँनिर भनौँ, यहाँ हेर्नुहोस् है, एक्स्ट्रा एक्सर्साइज है। मध्य सहरमा एउटा ठुलो हल बुक गरिने छ। यो कार्यक्रम कसरी चलाउने हो भनेर सोद्धा मध्य सहरमा एउटा ठुलो हल बुक गरिनेछ अनि त्यहाँ चाहिँ यस्तो यस्तो गरिनेछ भनेर तपाईले पुरै भविष्यको कुनै कार्यक्रमको कुरा गरिरहनु भएको छ। एउटा ठुलो हल बुक गरिनेछ भने चाहिँ बुक गर्नुलाई बुक नै भन्छ। बुक गर्नु, बुक गर्यो, बुक गरेको। हामीलाई चाहिने भनेको त बी प्लस V3 हो, जे जे भए पनि। अब एउटा ठुलो हल बुक गरिनेछ मध्य सहरमा। अ बिग हल हो, a big hall will be booked. एउटा ठुलो हल बुक गरिनेछ भयो। A big hall will be booked in the city center अथवा in the downtown, in the city center. City center र डाउनटाउन भनेको एउटै हो। अब हेर्नु त, a big hall will be booked in the city center. एउटा ठुलो हल मध्य सहरमा बुक गरिनेछ। Will be booked, book गरिनेछ, will be booked. एउटा हेर्दाखेरि केही त बुझ्यो। नम्बर 2 पनि हेरौँ अब। नम्बर 2 है, नम्बर 2 नम्बरमा कार्यक्रम हेर्न 1000 भन्दा बढी मानिसहरूलाई निमन्त्रणा गरिने छ। यहाँ हेर्नुहोस् त, कार्यक्रम हेर्न 1000 भन्दा बढी मानिसहरूलाई निमन्त्रणा गरिने छ। निमन्त्रणा गर्नुलाई इन्भाइट भनिन्छ। त्यसो भएकोले INVITE invite निमन्त्रणा गर्नु, INVITED invited निमन्त्रणा गर्यो, INVITED invited निमन्त्रणा गरेको। किन यो लेखिराखेको भन्दा हामीलाई त जे जे भए पनि बी प्लस V3 त चाहिन्छ, बी प्लस V3 चाहिन्छ। त्यही पनि यो भविष्यको भएकोले सिधै will be आउँछ, V3 लाग्छ। कार्यक्रम हेर्न 1000 भन्दा बढी मानिसहरूलाई निमन्त्रणा गरिनेछ भनेपछि 1000 भन्दा बढी मानिसहरू लेख्नु पर्यो पहिला। More than 1000 people निमन्त्रणा गरिनेछ, will be invited to see the program. More than 1000 people will be invited to see the program. कार्यक्रम हेर्नलाई 1000 भन्दा बढी मानिसहरूलाई निम्तो गरिनेछ, will be invited. अब तपाईले कुनै कार्यक्रमको बारेमा कुरा गरिरहनु भएको छ जुन कार्यक्रम भविष्यमा हुँदैछ। त्यो कार्यक्रमको बारेमा मध्य सहरमा एउटा ठुलो हल बुक गरिनेछ, 1000 भन्दा बढी मानिसहरूलाई निमन्त्रणा गरिनेछ। यो दुईटालाई एकै ठाउँ लेखेर हेरौँ है। A big hall will be booked in the city center. A big hall will be booked in the city center. More than 1000 people will be invited to see the program. ल हेर्नुहोस् त, यो प्यासिभमा भयो कि भएन? A big hall will be booked, book गरिनेछ। More than 1000 people will be invited, निमन्त्रणा गरिनेछ। यसरी बनाइयो। अब तिनटैको एकै ठाउँ बनाएर म देखाउँछु, प्रेजेन्ट, पास्ट र फ्युचरको प्यासिभ फर्महरू हेर्नु है। केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिएको छ। केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिएको छ। यो प्रेजेन्ट भयो। हेर्नुहोस् है, यसको इङ्ग्लिस हुन्छ, आखिरमा बी प्लस V3 चाहिँ हुन्छ है। फेरि सम पिपल are छ भनेपछि are invited to the program. Some people are invited to the program. केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिएको छ। अब हेर्नुहोस् है, पास्टमा केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिएको थियो। केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिएको थियो।
निमन्त्रणा गरिएको थियो। अब यसको चाहिँ इङ्ग्लिस के हुन्छ त? अघि सम पिपल are भयो, अहिले सम पिपल वेयर हुन्छ, किनभने यो पास्ट हो। Some people were invited to the program. हेर्नु त, यो चाहिँ पास्टको कुरा भयो। अब केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिनेछ भनेको चाहिँ फ्युचर भयो। फेरि केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिनेछ, केही मानिसहरूलाई कार्यक्रममा निमन्त्रणा गरिने छ। यो प्यासिभ बनाउँदैछौँ, बी प्लस V3 अनिवार्य रूपमा चाहिन्छ। अब यसको बनाउँदा के हुन्छ होला भन्दा सम पिपल हुने भइगयो, ने छ भन्ने बित्तिकै will be भयो। Some people will be invited to the program, निमन्त्रणा गरिने छ। अब यो नेपाली लेख्दै लेख्दाखेरि एकै ठाउँ राखेर हेर्न मिलेन, एकै ठाउँ राखेर हेरौँ है। प्रेजेन्ट पास्ट फ्युचरको कुरा। Some people are invited to the program. केही मानिसहरूलाई कार्यक्रममा निम्तो गरिएको छ भयो, निम्तो गरिएको थियो। Some people were invited to the program. केही मानिसहरूलाई निम्तो गरिएको थियो, निम्तो गरिनेछ। Some people will be invited to the program. ल हेर्नुहोस्, के बुझियो त भन्दा आर बी भयो, इन्भाइटेड V3 भयो, वेयर भनेको बी भयो, इन्भाइटेड V3 भयो, यो will be मा बी आयो, इन्भाइटेड V3 भयो। प्यासिभ भनेको आखिरमा के रहेछ? Be plus V3। Be plus V3 भनेको is am are was were be र बिन पछाडि V3 आउनेवाला। Okay, that's the end of this video. I hope you found the video interesting and helpful. तपाईले यसलाई अब कति बेसिक लेभलको पनि हुनुहुन्छ नि, सबैलाई कपीमा सार्ने हो। आखिर यो कुरा मैले पनि बोल्नु पर्छ, मलाई चाहिन्छ, त्यसकारण म अहिले हेर्दा झट्ट हेर्दा मैले बुझिनँ, फेरि रिपिट गरेर पनि हेर्छु र कपीमा नोट डाउन गरेर पनि प्र्याक्टिस गर्छु, अनि म पनि जान्ने नै हुन्छु भनेर गर्नुभयो भने अवश्य जान्नुहुनेछ। Thanks for watching this video. See you next time. Bye bye.